भने जसरी हुन्छ जुनसुकै तरिकाले पनि पदमा पुग्ने, पदमा पुगेर पैसा आर्जन गर्ने, पैसा आर्जन गरेपछि अर्को चुनावको लागि पनि त्यही पैसा प्रयोग गरेर फेरि पनि राजनीतिमा आउने, यस्तो किसिमको गलत सोच त्यहाँ के नै छ।
हजुर,
कुनै हालतमा पनि सहमतिको आधारमा मन्त्रीमण्डल पुनर्नगठन नै, आफूले चाहे अनुसार मन्त्री नियुक्ति गर्ने, आफैले चाहे अनुसार के सरकार के चलाउने, पार्टीको नीति निर्देशनअनुसार नचल्ने भन्ने त घुमौरो तरिकाले प्रधानमन्त्री ओलीले अहिले सन्देश दिइसक्नुभयो नि त। प्रधानमन्त्री ओलीको त सोच कस्तो देखिन्छ भने पार्टी पनि कब्जा गर्ने, सरकार पनि कब्जा गर्ने।
कब्जा गर्ने।
कर्णालीबाट सुरुवात भएको यो के भने द्वन्द्व छ नि, झगडा छ नि, त्यो झगडा नेकपाको के भनेदेखि देशव्यापी रूपमा जाने सम्भावना पनि के भने छ।
हजुर हजुर,
प्रधानमन्त्री ओली अन्य नेताहरूलाई र पार्टीलाई बाइपास गर्दै जाने, आफ्नो रणनीति अनुसार के भने अगाडि बढिराख्ने र जति बेला के भने आफ्नो पुरै के भने शक्ति एउटा निर्माण हुन्छ त्यति बेला आवश्यक परे पूर्व एमाले अहिले दर्ता पनि भइसकेको छ नि त, पूर्व एमाले बिउदाहरू उनीहरू र पार्टी विभाजनसम्म पनि गर्ने।
हो हो
जस्तो वामदेवलाई के भने राष्ट्रिय सभाको बनाइसकेपछि मन्त्रीसम्म बनाउने भन्ने कुरा आएको थियो नि।
हो,
अब त्यहाँपछि के कुरा आयो, प्रधानमन्त्री ओलीले के भनेदेखि केही के भनेदेखि वरिपरिको जुन घेरा प्रधानमन्त्रीका सहयोगीहरूले नै राष्ट्रिय सभामै वामदेवलाई लानु हुँदैन भने लबिङ त खुला रूपले गरे नि। त्यसपछि के भनेदेखि मन्त्री पनि बनाउनु हुँदैन भने, त्यसपछि अहिले अहिले मुद्दा परेर अदालतमा के भएको छ, त्यो मुद्दा टाँगिएको छ।
हो,
एउटा उद्देश्य के देखिन्छ भने अहिले जसरी हुन्छ आर्जन गर्ने, सम्पत्ति भेला गर्ने
प्रधानमन्त्रीमा टिकेर अर्थ उपार्जन गरिरहने।
र भोलि गएर त्यही पैसा के खर्च गरेर चुनावमा के जित्ने, पैसा भए हुन्छ भन्ने किसिमको के ओलीजीको रणनीति,
हजुर, आफू पनि जित्ने, आफ्नो गुटलाई पनि जिताउने।
गुटलाई के भने जिताउने, भोलि नेकपा के भने एमाले खडा गरेर के भने जाने भन्ने किसिमको के भने देखिन्छ। मै राख्ने अनि त्यसपछि के भने अलमल्लै राख्ने र आफ्नो शक्ति आर्जन गर्ने अनि आफ्नो के भनेदेखि प्रधानमन्त्रीको कार्यकाल पुरै कार्यकालसम्म पुरा गर्ने, पुरा गरिसकेपछि अन्तिममा जब के भने यो अन्तिम समयमा अधिवेशनको समयमा आएर आइसकेपछि पार्टी आफूले कब्जा गर्न सकिन्छ भने कब्जा गर्ने, सकिँदैन भने अलग्गै पार्टी नेकपा एमाले गठन गरेर अगाडि बढ्ने।
गर्ने।
Audio Jungle. समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक बोर्णबहादुर कार्की सरलाई स्वागत छ।
धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
आरामै।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको देखिन्छ हैन? उहाँले पनि अविश्वासको प्रस्ताव सामना गर्छु भनेर तत्परता देखाइरहनु भएको छ। के यो नेकपाको जुन किचलो छ नि त्यो कर्णाली प्रदेशबाट सुरु हुन थालेको हो?
तपाईँले ठिकै कुरा गर्नुभयो। अब केही समय यता एउटा नेकपाका दुईटा के नै नेता, प्रधानमन्त्री ओली, त्यसपछि पार्टीका अध्यक्ष पुष्पकमल दाहालको बिचमा अन्डरस्ट्यान्डिङ सहमति के भनेदेखि भइसकिसकेपछि अब नेकपाभित्रको जुन विवाद हो, त्यो झगडा हो, अब के भने सुल्झियो र सुल्झिनेतिर के भनेदेखि अग्रसर भएको छ भन्ने किसिमको के भने राजनीतिक वृत्तमा चर्चा परिचर्चा के भनेदेखि थियो। तर अब अहिले यो कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई हटाउने काण्डले गर्दाखेरि चाहिँ नेकपाभित्रको विवाद फेरि बल्झिन लागेको, यो चाहिँ अलिक विस्फोटक रूप लिन लागिरहेको छ कि भन्ने किसिमको एउटा सङ्केत गरेको छ।
हजुर
जस्तो के भने अहिले तपाईँ भन्नुहुन्छ कर्णाली जुन प्रदेशको प्रकरण हो, यो प्रकरणमा मुख्यमन्त्री महेन्द्र शाहीको के भनेदेखि विरुद्धमा पूर्व एमाले नेता एमलाल कँडेल लगायतका 18 जना प्रदेश सभासदहरूले अविश्वासको प्रस्ताव के भनेदेखि दर्ता के भने गरेको के भने स्थिति के भने छ।
हजुर
र त्यस्तै गरेर अब त्यसको साथै कर्णाली प्रदेशको चर्चासँगै अर्को अर्को पनि चर्चा के सुरुवात भएको छ भने यो बागमती प्रदेशमा पनि मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनको लागि कसरत भइरहेको छ। कतिले त के भन्छन् भने हस्ताक्षर पनि सङ्कलन के भने हुन लागिरहेको छ भनेर।
हजुर,
अब यो कर्णाली प्रदेशबाट के भनेदेखि मुख्यमन्त्री हटाउने के भने सुरुवात भएको अथवा त्यहाँभित्रको जो विवाद जो विस्फोटक रूप लिँदै गएको, त्यसपछि बागमती प्रदेशमा नि के भने सुरुवात के भने भएको, अस्ति 5 नम्बर प्रदेशमा राजधानी प्रदेशको राजधानी तोक्ने सम्बन्धमा पनि नेकपाकै नेता कार्यकर्ताहरू पनि प्रष्ट दुई धारमा दुई कित्तामा विभाजित भएको, यी सबै कुराले के देखाउँछ भने कि नेकपाभित्रको जो विवाद छ त्यो विवाद कुनै पनि बेला त्यसले विस्फोटक रूपले लिन सक्छ।
हजुर।
त्यो विस्फोटनले नेकपाको भित्रको जुन के अहिले जुन एकता हो त्यो एकता के भने टुट्ने सम्भावना प्राप्त रहन्छ भन्ने किसिमको कुरा यसले के भने सङ्केत के भने गर्दछ।
हजुर।
अब यसको फेरि पछाडि कारण पनि के भने अर्को कुरा चाहिँ जस्तो भन्नुहोस्, पूर्व एमाले पूर्व माओवादी मिलेर के भने नेकपा के भने बनेको, अझै पनि यी दुई पार्टी बिचको माथिदेखि तलसम्म मन त मिलेको छँदै छैन।
हजुर।
अझै पनि कमिटीहरू पनि के हो भने समायोजन मिलिसकेको अवस्था छैन।
हजुर। हजुर।
र अहिले पनि के भने त्यो पार्टीभित्र हेर्दाखेरि पूर्व एमाले र पूर्व के भने माओवादी भन्ने किसिमको रङ्ग देखिरहेको अवस्था छ।
हजुर।
र अहिले त त्यहाँ सुरुवात के हुन्छ भने यो दुईटा पार्टी बिचको जो एकता छ त्यो एकता भनेको दुईटै पार्टीको लागि मात्रै के भनेदेखि उपलब्धिमूलक के भने थिएन। त्यसले के गरेको थियो भने नेपालको कम्युनिस्ट आन्दोलनभित्र एउटा शक्तिशाली केन्द्र के भने निर्माण के भने गरेको थियो। तर त्यो केन्द्र निर्माण गरेको थियो र त्यसलाई सही तरिकाले सदुपयोग गर्न के भनेदेखि यदि सकेको भए के हुन्थ्यो भने नेपालको कम्युनिस्ट जुन आन्दोलन छ त्यो कम्युनिस्ट आन्दोलनले अहिलेसम्म नदिएको जो उपलब्धि छ त्यो उपलब्धि के भने दिने सम्भावना के भने थियो।
हजुर।
अब यहाँ के देखिन्छ त भने अहिले जब के भने यी दुई पार्टी मिलेर एउटा जो शक्ति केन्द्र बन्यो, जनताले पनि 2/3 मत दिएर उसलाई के भनेदेखि विजय गराए। गराइसकेपछि यो के भने यो केन्द्र निर्माण भएर बलियो के भने केन्द्रको रूपमा निर्माण भयो भने त खास गरेर कम्युनिस्ट विरोधी बाह्य शक्तिहरू पनि देशभित्रकै शक्तिहरू पनि यसलाई कसरी भत्काउनु पर्छ भनेर लागि परेका छन्, त्यो के भने देखि नै रहेको स्थिति छ। त्यो गर्नुको लागि के भने अब यसलाई कमजोर बनाउनु लागि त के गर्नु पर्यो, पूर्व एमाले र पूर्व माओवादीका नाममा यिनीहरूको बिचमा के गर्नु पर्यो, विभाजन के भनेदेखि ल्याउनु पर्यो भन्ने रणनीति उनीहरूले के भने अख्तियार के भने गरेका छन्। यो के भने बाह्य शक्तिहरूले पनि देशभित्रकै यो नेकपा विरोधी शक्तिहरूले पनि।
हजुर।
अब नेकपाभित्रको स्थिति के छ त?
हजुर।
उनीहरूले के भने त्यो भित्र के नेकपाभित्र पनि उनीहरू ती बाह्य शक्तिहरूले खेलिरहेका छन्। यहाँभित्र चाहिँ के छ भने नेकपाभित्र चाहिँ जुन किसिमको यो एकताको जो महत्त्व छ, यो एकताले पार्ने के भनेदेखि जो के भने दिने जुन परिणाम उपलब्धिमूलक परिणाम छ त्यसको नबुझेर यिनीहरू के भने गुटमा रुमलिकन रहेको अवस्था छ। अहिले कस्तो छ भने यो एकतालाई सफल बनाएर देशको लागि जनताको लागि नेकपाको तर्फबाट केही दिनुपर्छ भन्ने भन्दा पनि त्यहाँ के कुराले के भनेदेखि बढी घर गरेको देखिन्छ भने जसरी हुन्छ जुनसुकै तरिकाले पनि पदमा पुग्ने, पदमा पुगेर पैसा आर्जन गर्ने, पैसा आर्जन गरेपछि अर्को चुनावको लागि पनि त्यही पैसा प्रयोग गरेर फेरि पनि राजनीतिमा आउने, यस्तो किसिमको गलत सोच त्यहाँ के नै छ।
हजुर।
र अब नेतृत्वमा के छ त, तल कार्यकर्ताहरूको यस्तो गलत सोच के नै देखिन्छ भने नेतृत्व पनि के भनेदेखि गुटबन्दीमा विभाजित छ।
हजुर।
एकातर्फ के भने केपी शर्मा ओली, अर्कोतिर प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका के भने एकापट्ट छन्।
झलनाथ खनाल
अब ओलीको चाहिँ अब प्रधानमन्त्री ओलीको चाहिँ प्रवृत्ति के देखिन्छ भने कि यो अब भोलि गएर पार्टी केही गरेर विभाजन भयो अथवा टुटफुट भयो, पार्टी के भनेदेखि आन्तरिक द्वन्द्वमा लामो समय फस्यो भने त्यसले के हानि नोक्सानी गर्छ भन्ने भन्दा पनि प्रधानमन्त्री ओलीको त सोच कस्तो देखिन्छ भने पार्टी पनि कब्जा गर्ने, सरकार पनि कब्जा गर्ने र भन्ने किसिमको एउटा के भने प्रवृत्ति के भने देखिन्छ।
कब्जा गर्ने
त्यसले गर्दाखेरि के भने अहिले चाहिँ के देखा परिरहेको छ भने अब यो केन्द्रैमा यो के भनेदेखि मेलमिलाप हुन नसकेको, केन्द्रैमा के भने मनमुटाव के भने भइरहेको अथवा दुईटा के भनेदेखि अध्यक्षहरूको बिचमै के भने चाहिँ टकराव भइरहेको, मन माझामाझी स्थिति नभएको हुनाले नेकपाभित्र यो जुन तपाईँले अघि भन्नुभयो कर्णालीबाट सुरुवात भएको यो के भने द्वन्द्व छ नि, झगडा छ नि, त्यो झगडा नेकपाको के भनेदेखि देशव्यापी रूपमा जाने सम्भावना पनि के भने छ।
टकराव। हजुर हजुर,
यो त तिनवटा अहिले प्रदेशबाट त सुरु भइसक्यो, 5 नम्बर प्रदेशबाट तपाईँ देखिहाल्नुभयो, त्यस आगो बल्यो, त्यहाँ के भने नेकपाकै नेता के भने कार्यकर्ताहरू दुई किता विभाजन छन्।
आगो बल्यो,
त्यसपछि अहिले के भनेदेखि कर्णाली प्रदेशमा त्यो विवाद सुरुवात भयो, अब बागमती प्रदेशमा नि के हुन्छ त्यो के भने सुरुवात भएको छ।
सर्यो। हजुर, अब नेकपा एकीकरण हुन्छ भनेर भनिन्थ्यो, किचलो जुन कुराहरू, यो किचलो पनि समाप्त भयो भनेर मिडियाहरूमा आइरहेको कुरा थियो। तर अहिलेसम्म यो मन्त्रीमण्डल पुनर्गठन पनि हुन सकेको छैन। भाग लगाइरहेका थिए यिनीहरूले, यो पनि सफल हुन सकिरहेको छैन, होइन? किन यस्तो भइरहेछ?
अब हेर्नुहोस्, अब जस्तो चाहिँ एउटा कुरा त के आएको थियो भने यो करिब 3 महिनासम्म लामो समयसम्म नेकपाभित्रको के भनेदेखि जो विवाद चर्किँदै जाँदाखेरि अब यो पार्टी विभाजनमै जाने हो कि भन्ने कुरा पनि थियो।
हजुर।
र पछि के हो भने दुईटा अध्यक्ष बिचमा अन्डरस्ट्यान्डिङ गरेर एउटा सहमतिको बाटोमा गयो। अब मन्त्रीमण्डल पनि सहमतिमा के भने गठन गर्ने, अब संवैधानिक निकायमा पनि के भनेदेखि नियुक्ति गर्दाखेरि सहमति, पार्टीकै सहमतिको निर्णयअनुसार के भने गर्ने, र अब के भने सरकारले काम गर्दाखेरि पार्टीको निर्णयअनुसार गर्ने भन्ने किसिमको सहमति भएको भन्ने कुरा बाहिर के भनेदेखि सार्वजनिक के भने भएको थियो। र अब यो कुरा अब मानिसहरूलाई पनि के किसिमको एउटा अन्दाज भयो भने अब नेकपाको भित्रको जो विवाद छ त्यो विवाद अब के भने सुल्टियो भने, तर यथार्थमा भित्री कुरा भन्ने अर्कै के नै थियो। त्यो के हो भने यो स्थायी समितिको जुन के भनेदेखि जुन मिटिङ हो हैन, मिटिङदेखि के स्थिति आयो त भने स्थायी समितिका अधिकांश सदस्यहरू प्रधानमन्त्री ओलीको विरुद्धमा के गएको देखियो।
हजुर।
स्थिति यहाँसम्म आयो कि प्रधानमन्त्री ओलीले खुला रूपमै पदत्याग गर्ने भन्ने के भनेदेखि प्रस्ताव पनि त आयो नि त।
हजुर।
र ओलीजीले के भनेदेखि सरकार चलाउन सक्नु भएन, राजीनामा दिनुपर्छ भन्ने, प्रधानमन्त्री फेल्नेसम्मका के भने छलफलका विषय बने नेकपा के भने भित्र होइन बनेकोमा त्यति बेला धेरै अप्ठ्यारो स्थितिमा भएको हुनाले प्रधानमन्त्री ओलीले भित्रै रूपले अब पार्टी के भने एकता गर्ने, अब पार्टीभित्र भएका समस्याहरूलाई समाधान गर्ने भन्ने भन्दा पनि त्यो अप्ठ्यारो परेको विषयमा अहिले केही दुई कदम पछाडि सरेर सम्झौता गर्ने, नाटकीय नाटक गर्ने सम्झौता गरेको हो।
हजुर।
तर आखिर के हो भने शक्ति आर्जन गरेर फेरि पनि के हो त भने पहिलाको आफूले जे गर्न खोजेको त्यही बाटोमा जाने कुनै ओलीको त्यो के भने रणनीति छ भनेर भनिन्थ्यो। अहिले त्यो सत्य साबित भएको छ।
हजुर।
कसरी सत्य साबित भएको छ भने जस्तो वामदेवलाई के भने राष्ट्रिय सभाको बनाइसकेपछि मन्त्रीसम्म बनाउने भन्ने कुरा आएको थियो नि।
हो।
अब त्यहाँपछि के कुरा आयो, प्रधानमन्त्री ओलीले के भनेदेखि वरिपरिको जुन घेरा प्रधानमन्त्रीका सहयोगीहरूले नै राष्ट्रिय सभामै वामदेवलाई लानु हुँदैन भने लबिङ त खुला रूपले गरे नि। त्यसपछि के भनेदेखि मन्त्री पनि बनाउनु हुँदैन भने, त्यसपछि अहिले मुद्दा परेर अदालतमा के भएको छ, त्यो मुद्दा टाँगिएको छ भनेपछि अब वामदेवको विषयमा पनि प्रधानमन्त्री ओली अप्ठ्यारो परेर मात्रै वामदेवलाई के भनेदेखि केही स्पेस दिए जस्तो देखाउने, चित्त बुझाए जस्तो गर्ने, तर के हो भने मौका पर्न साथ के भने पछाडि हाल्ने भन्ने कुरो त अहिले यही के भनेदेखि राष्ट्रिय सभा सदस्य प्रकरण र अदालतको मुद्दा काण्डले प्रष्ट भयो कि भएन, प्रष्ट देखियो।
हो, स्पष्टै देखियो।
अब आयो त्यसपछि के भने अब मन्त्रीमण्डलको पुनर्गठन, मन्त्रीमण्डलको पुनर्गठन गर्दाखेरि सहमतिमा पुनर्गठन गर्ने के भनेदेखि भनेकोमा अब अहिले चाहिँ पहिला त सहमतिमै गर्ने भन्ने प्रधानमन्त्रीको बाहिर एउटा के भनेदेखि आश्वासन दिएको देखियो, तर अहिले व्यवहारमा के देखियो त भन्दाखेरि कुनै हालतमा पनि सहमतिको आधारमा मन्त्रीमण्डल पुनर्नगठन नै, आफूले चाहे अनुसार मन्त्री नियुक्ति गर्ने, आफैले चाहे अनुसार के सरकार के चलाउने, पार्टीको नीति निर्देशनअनुसार नचल्ने भन्ने त घुमौरो तरिकाले प्रधानमन्त्री ओलीले अहिले सन्देश दिइसक्नुभयो नि त।
हो हो
मान्दिनँ यो के भने मन्त्रीमण्डल पुनर्गठन गर्ने जुन कुरा छ त्यो कुरा के भने मेरो आफ्नो स्वेच्छाको कुरा हो, पार्टीले भनेर अन्य नेताले भनेर मान्दिनँ भन्ने किसिमको उहाँले करिब करिब घुमौरो तरिकाले सन्देश के भनेदेखि उहाँले के भनेदेखि दिनुभएको छ होइन।
हजुर
र अब यस स्थितिमा त के भने प्रधानमन्त्री ओली अन्य नेताहरूलाई र पार्टीलाई बाइपास गर्दै जाने, आफ्नो रणनीति अनुसार के भने अगाडि बढिराख्ने र जति बेला के भने आफ्नो पुरै के भने शक्ति एउटा निर्माण हुन्छ त्यति बेला आवश्यक परे पूर्व एमाले अहिले दर्ता पनि भइसकेको छ नि त, पूर्व एमाले बिउदार उनीहरू र पार्टी विभाजनसम्म पनि गर्ने।
हो हो।
अहिले त लिङ्गरिङ केसम्म गर्ने भने महाधिवेशनसम्म लिङ्गरिङ गरिदिने, किनभने महाधिवेशनसम्म लिङ्गरिङ, महाधिवेशनलाई लम्ब्याएर लिङ्गरिङ गर्दै जाँदाखेरि के हुन्छ भने सरकारको के भने कार्यकाल पनि सिद्धिन्छ।
ए
कार्यकाल सिद्धिसकेपछि त पार्टी विभाजन गर्दा पनि के फरक पर्यो?
के पर्यो, चुनाव आउँछ।
किनभने अब अहिले पो के भने समस्या भनेको के हो भने अहिले विभाजन, पार्टी विभाजन अहिले भयो भने त के भने संसदको कुरा आउँछ, सरकार गिर्ने अवस्था आउँछ।
हो हो
आएको हुनाले अहिले प्रधानमन्त्री ओलीको प्रष्ट रोड म्याप चाहिँ मलाई के जस्तो लाग्छ भने अहिले यो माछो माछो भ्यागुता जस्तो के भने गर्ने र एउटा के भनेदेखि घुमाइराख्ने अनि त्यसपछि के भने अल्मल्याइराख्ने र आफ्नो शक्ति आर्जन गर्ने अनि आफ्नो के भनेदेखि प्रधानमन्त्रीको कार्यकाल पुरै कार्यकालसम्म पुरा गर्ने, पुरा गरिसकेपछि अन्तिममा जब के भने यो अन्तिम समयमा अधिवेशनको समयमा आएर आइसकेपछि पार्टी आफूले कब्जा गर्न सकिन्छ भने कब्जा गर्ने, सकिँदैन भने अलग्गै पार्टी नेकपा एमाले गठन गरेर अगाडि बढ्ने भन्ने किसिमको के भनेदेखि रणनीतिमा प्रधानमन्त्री ओली
गर्ने, तोरी तोरी एकातिर, कोदो कोदो एकातिर प्याक हुने।
देखिन्छ। अब यहाँ त तोरी तोरी कोदो कोदो नि भएन, यहाँ त तपाईँलाई कस्तो स्थिति आयो भन्नुहुन्छ भने जस्तो एकातिर अब जस्तो अहिले एउटा चर्चा पनि छ नि, एकातिर पूर्व एमाले एकातिर पूर्व के अरे माओवादी, त्यो पनि भएन अहिले त।
ए हजुर, एकातिर
एकातिर ओली गुट एक्लै, अर्कोतिर प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, वामदेव गौतम पनि आयो नि त अहिले त होइन, आए।
हो, अहिले त फेरि आए,
अर्कोतिर यो भने तोरी पूर्व के भने एमाले र पूर्व माओवादीको नाममा पनि के भने यो विभाजन के भने हुने, दुई किताबमा छुट्टिने भन्ने किसिमको स्थिति के भनेदेखि रहेन।
स्वार्थ मिलेन उनको।
भएको हुनाले अब यो प्रधानमन्त्री ओलीको के भने रणनीति देखिन्छ भने प्रचण्ड भयो, माधव कुमार नेपाल, झलनाथ खनालहरूको रणनीति के देखिन्छ भने कि दबाब सिर्जना गर्दै गएर ओलीलाई के भने घेराबन्दीमा पार्ने, पारेर पार्टी के भने विभाजन हुन नदिने र पार्टीको निर्देशन अनुसार निर्णय अनुसार चाहिँ प्रधानमन्त्री ओलीलाई हिँड्न बाध्य पार्ने भन्ने यिनीहरूको रणनीति हो। तर यहाँ के देखियो त भन्दाखेरि यो प्रचण्ड, झलनाथ खनाल के भनेदेखि माधव कुमार नेपालको रणनीति के भने फेल भएको स्थिति देखियो।
स्पष्ट देखियो।
किनभने ओलीले नटेर्दैपछि त म तिमीले गरेको निर्णय मान्दिनँ, पार्टीले गरेको निर्णय मान्दिनँ भनेपछि त अहिले यो पक्ष त किन असफल भएको देखियो। अब स्थिति त के आयो, कति अप्ठ्यारो स्थिति आयो भने कि त अब ओलीजीलाई के भनेदेखि ले के भनेदेखिलाई चलाउनु भन्दा बरु चुपचाप लागेर बसो, सरकार जसरी चलाउने हो, पार्टी जसरी चलाउने चल्दै के भने जाला भन्ने एउटा बाटो हो। होइन भने त के भने ओलीलाई काबुमा ल्याउने भने त त्यो अहिले दबाब दिएर भनेको भरमा ओली त्यो पार्टीले भनेअनुसार र अन्य नेताहरूले भनेअनुसार चाहिँ काम गर्ने पक्षमा के भने सुक्दै गर्छ भन्ने स्थिति रह्यो।
का कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
अब त अहिले ओलीलाई के भनेदेखि अब काबुमा ल्याउनको लागि त अब त त्यही अहिले जुन प्रदेशमा के भने अविश्वासको प्रस्ताव आएको छ नि, अब त्यस्तै संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएर अनि अविश्वासको ओलीलाई के भने अलमतमा पारेर ओलीलाई के भने काबुमा ल्याउने स्थिति भयो भने मात्रै होइन भने तै स्थिति के छ भने
हजुर, त्यो ल्याउने आँट पनि यिनीहरूले विपक्षले त गर्न सकिरहेको देखिएन।
अब त्यो त्यही देखिरहेको छ। त्यो भएको हुनाले त के हुन्छ, यत्तिकै चल्छ। अब यो स्थितिले चाहिँ के देखाउँछ भने अहिले नेकपाभित्रको जुन विवाद छ त्यो विवाद के भने सुल्टिँदा पनि नसुल्टिने, अनि तत्कालमा अहिले पार्टी पनि विभाजन नहुने, यत्तिकै न हाँसाको चाल न कुखुराको चाल जस्तै गरेर पार्टी पनि त्यसरी चल्ने, सरकार पनि त्यसरी के भने चलिराख्ने स्थितितर्फ नेकपाभित्रको राजनीति गएको हो कि भन्ने जस्तो लाग्छ।
हजुर, नहुने, चलिरहने। हजुर,
अब यहाँ आयो समस्या दोष, अर्को समस्या के आयो भने नेकपाभित्र त ल ठिक छ, पार्टीले प्रधानमन्त्री ओलीको विकल्प दिन के भने सकेन, अथवा ओलीको अगाडि उनीहरूले के भनेदेखि हात उठाए भनौँ न, सकिँदैन भने हात उठाएको सरेन्डर गरे, आत्मसमर्पण गरे एकछिन अरे।
सकेन। हजुर, हो, सरेन्डर गरे।
अब त ओली नै प्रधानमन्त्री रहिरह्यो भने के हुन्छ भन्ने प्रश्न त आयो नि।
हो हो,
अब अहिले चाहिँ के हो भने स्थिति कस्तो छ भने प्रधानमन्त्री ओलीको विकल्प पार्टीले दिन नसक्ने, ओली के भने पार्टीसँग अन्डरस्ट्यान्डिङ गरेर काम गर्न के भने तत्पर नहुने, र यो स्थितिमा आएपछि के हो भने ओलीले नै प्रधानमन्त्रीमा निरन्तर पाउने अवस्था के भने रह्यो।
दिन सकेन, नहुने।
रहँदाखेरि अब बाहिर के छ त भन्दाखेरि ओलीप्रतिको जनविश्वास दिन 2 गुणा रात 4 गुणा बढेको छ।
घट्दै गएको छ।
ओलीबाट केही हुँदैन भन्ने छ। ओलीको पनि के भने एक न के अरे प्रधानमन्त्री ओलीको नि एउटा उद्देश्य के देखिन्छ भने अहिले जसरी हुन्छ आर्जन गर्ने, सम्पत्ति भेला गर्ने
प्रधानमन्त्रीमा टिकेर अर्थ उपार्जन गरिरहने,
र भोलि गएर त्यही पैसा के भने खर्च गरेर चुनावमा नि के भने जित्ने, पैसा भए हुन्छ भन्ने किसिमको के भने ओलीजीको रणनीति,
हजुर, आफू पनि जित्ने, आफ्नो गुटलाई पनि जिताउने।
गुटलाई के भने जिताउने, भोलि नेकपा के भने एमाले खडा गरेर के भने जाने भन्ने किसिमको के भने देखिन्छ। तर के हो भने जुन जनताको के भने ओलीप्रतिको जो अविश्वास धेरै टुट्दै गएको स्थितिमा अहिले त कस्तो छ भने यो विकल्प अब यो नेकपाले के भनेदेखि विकल्प दिन नसके अथवा केही जनताको आवाजहरू प्रमुख विपक्षी दलदेखि नेपाली काङ्ग्रेसले उठाउँछ नि त भन्दाखेरि त्यो पनि छैन। त्यो पनि के भने मरेको हो कि बाँचेको जस्तो छ, देखिँदैन।
प्रतिपक्ष त देख्दै देखिएन नि यहाँ।
ऊ त के हो भने ओलीजीले प्रधानमन्त्री ओलीले काहीँ गरेर कुनै भ्रष्टाचार मुद्दा चलाइदिएलान् कि यो अहिले त शेरबहादुर देउवाको मनस्थिति बरु के भने ओली बरु केही नबोलेर ओलीले ठुला ठुला गरेका के भनेदेखि कमाइमा मलाई पनि केही सेयर दिनु पर्यो भने सेयरको के भनेदेखि कमण्डलो बोकेर के भनेदेखि ओली समक्ष जाने होइन, यो प्रवृत्ति देखेको छ।
हो, डर पो छ। हजुर, पाइन्छ कि? हो हो,
यसले गर्दाखेरि के भने जनतामा एउटा निराशता बेसरी के भने बढेको छ र यो निराशता झन् के भने बढेर जाने अवस्था छ।
हजुर हजुर।
अब जनतामा निराशता धेरै बढ्यो भने के हुन्छ भनेदेखि निराशता भने दुईवटा जान्छ, एउटा त जनता के भने पलायन हुन्छ, अर्को भनेको के भनेदेखि एकदम आक्रोशित हुन्छ। जति बेला आक्रोशितमा के भने जनताले के भनेदेखि राम्रो कुरा नि गर्न सक्छ, नराम्रो कुरा, कहिलेकाहीँ के यस्तो आक्रोशमा हुने के भने विद्रोहहरू हुन्छ नि, त्यसले के हो त भने सही बाटो पक्र्न सकेन, सही एजेन्डा बोक्न सकेन भने चाहिँ देशलाई ठुलो क्षति पुर्याउँछ नि। अब अहिले के देखियो भने कि भोलि जनताको असन्तुष्टिले विद्रोहको रूप लिँदाखेरि पनि त्यसलाई नेतृत्व दिने शक्ति छैन, देखिएन एउटा।
देखिएन।
अर्को जनतामा के भने धेरै निराशता आयो भने के भनेदेखि पलायन भयो भने के हुन्छ भने त्यसले एउटा के भनेदेखि देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमानमा गम्भीर चोट पुग्न सक्छ। किन यस्तै अवस्थामा बाह्य शक्तिहरूको जुन चलखेल हुन्छ आफ्नो स्वार्थ पुरा गर्न त बढी के लागेका के हुने स्थिति छ। त्यसकारण अहिलेको स्थिति हेर्दाखेरि यो नेकपाभित्रको जुन विवादको जुन उतार चढाव छ नि, त्यसलाई हेर्दाखेरि के हो भने नेपालको अहिलेको जो राष्ट्रिय राजनीति छ त्यो राष्ट्रिय राजनीति निकै खतरनाकपूर्ण स्थितिबाट गुज्रिरहेको सङ्केत के गर्छ।
हजुर, अहिलेको नेकपा सरकार जनताको लागि मन नपरेको भागमा परेको भन्छ नि, त्यस्तै हो त अब।
एकदम भयो। अब अहिले त के भने करिब करिब यो सरकारप्रति त जनताको पुरै अविश्वास मात्रै होइन, आक्रोश छ।
हजुर,
तपाईँ देख्नुहोस् अहिले के भने कोरोना के भने भाइरसको महाप्रकोपले अहिले पुरै काठमाडौँ के गरेको छ, गाजेको छ, अब बढेको बढै छ।
कहाँ चाहिँ बढ्या बढे।
यहाँ मान्छेको के भने जीवन भनेको के भने कति बेला के भने को मान्छे कति बेला मर्ने भन्ने किसिमको टुङ्गो के भने छैन र नागरिकलाई बचाउनको लागि सरकारसँग कुनै किसिमको प्रबन्ध छैन।
अब सरकारले त प्रवक्ता जुन उहाँ छ उहाँले त अस्ति के भनिदिनु भयो भनेदेखि कोरोनाले बेहोस हुन थालेपछि चाहिँ अनि हस्पिटल जानु भनिदिनु भयो, यसलाई कसरी लिनु भएको छ?
अब यो चाहिँ अहिले के छ भने जस्तो अहिले सरकारले चाहिँ पहिलो यो के भने कति अमानवीय सोच राख्यो भने कि यत्रो के भने कोरोना भाइरसको महाप्रकोपबाट जनता के भने आतङ्कित छ, यो अवस्थामा जनताको जीवन रक्षाको लागि, नागरिकको जीवन रक्षाको लागि जुन यो स्वास्थ्य सम्बन्धी सुरक्षा व्यवस्था गर्नुपर्ने हो नि, तर के देखियो त बरु यही मौका हो, यही बेला कम्पाउनु पर्छ भनेर के भनेदेखि स्वास्थ्य सामग्री भ्रष्टाचार गरेको तपाईँ देख्नु कति अविवेकी होइन, कति अविवेकी रहेछ देखियो नि त होइन,
पटक्कै देखिएन। हो, कति त तपाईँको आरडिटी परीक्षणमा पोजिटिभ आएर आत्महत्या गरेकोसम्म उदाहरणहरू छन्।
उदाहरण छ। अब त्यो के गर्यो, जुन के भने त्यो ऱ्यापिड टेस्टवाला छ नि, त्यो के भने त्यो जम्मै के भने नक्कली ल्याएको के भनेदेखि सामानहरू त्यो प्रयोग गरेर खालि के भनेदेखि त्यो हिसाबमा के भनेदेखि खर्च भयो भन्ने किसिमको देखाएको भन्ने कुरा पनि अहिले आलोचना के भनेदेखि भइरहेको के भने स्थिति छ।
हो, हजुर, हो,
भएको हुनाले त अब यो सरकार त के भने केही यस सरकारले गर्ने भन्ने कुरो त यही कोरोना भाइरसको सन्दर्भमा सरकारले देखाएको व्यवहार के बाट प्रष्ट हुन्छ। अब दोस्रो अहिले के गरिरहेको छ, अब निजी के भने मेडिकल कलेजहरूबाट, मेडिकल कलेजहरू अस्पतालबाट एउटा अब निस्वार्थ पुरा गरेर अथवा के भने कैयौँले भन्छन् कमिसन लिएर के गर्यो त भन्दाखेरि सरकारी अस्पतालहरू जुन छन् तिनीहरूमा के भनेदेखि राम्रो के भने उपचारको व्यवस्था नगर्ने, सिटै अथवा के भनेदेखि सिट छैन भनिदिने, विभिन्न भनिदिने, हाम्रो के भने यत्रो के भने कोरोना भाइरसको टेस्ट गर्ने हामीसँग त्यो स्रोत र साधन छैन भनिदिने र डाइभर्ट कहाँ गरिदिने त मान्छेलाई भने निजी अस्पतालहरूमा।
हजुर, अस्पतालमा प्राइभेट हस्पिटलहरूमा।
अनि अब अहिले के हुन्छ, प्राइभेट अस्पताल के भने डाइभर्ट भएको छ मान्छे, अब सरकारी अस्पतालमा मान्छेको के भने विश्वासै के भने हराउँदै गएको छ। हराउँदाखेरि प्राइभेट अस्पतालले फेरि के भने लुट के मचाएका छन् भने तपाईँ हेर्नुहोस्, एउटा के भने मान्छे कोही कोरोना भाइरस लागेर कुनै निजी अस्पतालमा गयो भने लाखौँ लाख खर्च गर्नुपर्ने स्थिति छ।
हजुर
अरू मान्छे जो सामान्य मान्छे त जानै सक्दैन, जानै सक्ने स्थिति छैन।
हजुर।
त्यसकारण अब अहिले के भने सरकारले यो निजी अस्पतालहरूले कमाउने के भने मौका के भने दिइरहेको छ। आफू स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्ने अनि जनतालाई ठग्नको लागि निजी के भनेदेखि अस्पताल र मेडिकल कलेजहरूलाई के देखिने ढोका खोलिदिने, यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण काम अहिले के भने सरकारबाट के भने भइरहेको के भने स्थिति छ। भएको हुनाले नेपालको स्थिति निकै जटिल हुँदै गएको छ।
एकजना इन्जिनियरले त भेन्टिलेटर खोज्दा खोज्दै बाटोमै मृत्यु भएको अवस्था सुद्धा आयो
होइन, अहिलेको स्थिति तपाईँ के भने सरकार यति असंवेदनशील छ।
अहिले।
अहिले नागरिकप्रति ऊ कति पनि जिम्मेवारपूर्ण के भने प्रस्तुत भएको छैन। अहिले त के भन्न थाल्यो अब गाई गुई भने सरकारका मान्छेहरूले भनेदेखि होइन, अब जो भाग्यको कुरा हो, जो बाँच्यो बाँच्यो, जो बाँचेन बाँचेन, होइन, सरकारले के गर्न सक्छ र भन्ने किसिमको तरिकाले अहिले के भने
हजुर हो, स्पष्टै भयो नि, बिहोस हुन थालेपछि हस्पिटल जाऊ, स्वास्थ्य प्रवक्ताले यस्तो भन्न थालेपछि स्थिति त गम्भीरै भयो नि।
उनीहरूलाई त्यसो कुनै के भने मतलबै के भने भएको के भने स्थिति के भने छैन, होइन।
हजुर,
यो स्थिति भएको हुनाले अहिले यो जुन नेकपाभित्रको विवाद भयो, अनि त्यसपछि प्रधानमन्त्री ओलीको के भने एटिच्युड भयो, अनि ओलीलाई पार्टीको अनुशासनभित्र राख्ने भन्ने अन्य नेताहरू असफल हुँदै गएको, यी सबै कुराहरूले नेपालको स्थिति एकदम बिग्रिँदै गएको, जटिल हुँदै गएको स्थिति पनि छ,
नेपालको स्थिति पनि जटिल हुँदै गयो, पार्टीको स्थिति पनि जटिल हुँदै गयो।
जटिल हुँदै गयो।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।